भाइ, हजुरलाई सर्वप्रथम स्वागत छ है। विशेष के थियो भने आज तपाईँको घरमा केही पुलिसहरू आएको थियो हैन, के कारण आएको थियो, किन आएको थियो र घरमा के समस्या परेको थियो, यो बारे अलिकति जानकारी गराइदिनु।
सबैलाई नमस्ते सबैलाई। र मेरो घरमा चाहिँ अब यो जुन अब नयाँ बाटो बनिरहेको छ यहाँनिर होइन, र हामी खुसी नै छौँ। गाउँमा अब डेभलप भएको राम्रो हो, एकदम मलाई मन परेको थियो। र मैले पनि धेरै नै अब मेरो जग्गा यहाँनिर हाम्रो साथीभाइहरूलाई, हाम्रो दाजुहरूलाई, यहाँ कन्ट्र्याक्टरको दाजुभाइहरूलाई मैले भनेको यो जसरी तपाईँहरूलाई मैले एउटा विश्वासले मेरो घरलाई, मेरो जग्गालाई तपाईँले खन्नुहुँदैछ, त्यसरी नै तपाईँहरूले पनि मेरो विश्वासलाई एउटा काम कायम राखेर एउटा तपाईँले यसलाई वाल छिटै गरिदिनुहोस् भनेको थिएँ मैले सायद त्यसमा। र यसमा चाहिँ मैले कति खेप या 3 खेप या 4 खेप या 5 पल्ट 6 खेप पनि मैले भनेको हो। र यसमा कतिवटा कुरा मैले भन्दा भन्दा पनि मेरो कुरा खाएन। र अन्तमा अहिले यहाँनिर पहिरो निकै गएको छ मेरो घरमा, यहाँ धेरै तपाईँले देख्नुभयो। र मैले यो कुरामा मैले तल हाम्रो उसको भिलेज हाम्रो यो रुद्र शर्मालाई मैले भनेँ र उसले मलाई तुरन्तै मेरो एउटा साथीको हैसियतले पनि मलाई उसले छिटै नै रियाक्सन लिएर चाहिँ उसले मलाई माथि बडाबाउलाई भनिदिएको छु भन्ने कुरा चाहिँ मलाई बडाबाउले पनि फोन गर्नुभयो माथिबाट। र म सायद ड्युटीमा थिएँ, ड्युटीबाट आएर मैले यो कुराहरू कतिवटा कुरा मैले भनेँ। र यहाँनिर त्यही कारणले पनि प्रशासनहरूलाई मैले यो बाटोको अवस्था देखाएको तपाईँहरूले देखिरहनु भएको छ। र मेरो घरको साना साना दुईजना छोराहरू पनि छ र भोलिको दिनमा केही भएर या कुनै घटना घटे कसले जिम्मा लिन्छ भन्नुहोस् त लु, कसैले जिम्मा लिन सक्छ? मैले भनेको नि त यो कुरा त कतिवटा कुरा मैले भनेको, यसमा भन्दा भन्दा पनि यो कुरा नसुन्दाखेरि चाहिँ अहिले यो दिनमा चाहिँ मेरो घर ढल्नै लागिसकेको छ। यो रिस्क चाहिँ कसले लिन्छ?
र जुन चाहिँ आज तपाईँको घरमा पुलिस प्रशासन, यही सन्दर्भमा पुलिस प्रशासन आउनुभयो है, र उहाँहरूले तपाईँहरूलाई के सहयोगको आशा अथवा के अपेक्षा देखाउनु भयो, यो बारेमा बताउनुहोस् न।
र तपाईँले अहिले मैले यहाँनिर हामी जुन अब माथि प्रशासनहरूले पनि राम्रै एउटा हामीलाई बाचा गर्नुभयो कि कन्ट्र्याक्टर सायद स्वयं हुनुहुन्थ्यो, कन्ट्र्याक्टरसँग पनि बस्नुभयो अनि हाम्रो यहाँ बुबुहरू पनि हुनुहुन्थ्यो, सबैजना बसेर चाहिँ उसले भन्नुभएको छ कि यो झट्टभन्दा झट्ट काम चाहिँ अब छिटै नै चाँडो नै सुरु गरिदिया जाओस् भन्ने उसले राख्नु भएको छ। र कन्ट्र्याक्टर पनि यसमा वचन दिनुभएको छ कि म गरिदिन्छु भनेर, तर वचन चाहिँ पुरा गरेको हुनुपर्छ। पछि दिनमा चाहिँ अब नराम्रो कुरा चाहिँ नहोस्, राम्ररी नै भएर जाओस् भन्ने चाहिँ सोचेको छु मैले।
कन्ट्र्याक्टरको भनाइको पक्षबाट के थियो भने उहाँहरूको कतिवटा भनौँ यो बलुवा सलुवा मेटेरियल्सको अहिले कमीले गर्दाखेरि यो काम रोकिएको र रोकिएको पनि खासै त्यति भएको छैन भन्ने उहाँको भनाइ छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने मैले यो तपाईँको यो भोट अगाडि नै मैले कतिवटा कुरा बताएको हो कि कारण मैले के बताएको थिएँ भन्दाखेरि चाहिँ मेरो घर चाहिँ मेन अब इमर्जेन्सीमा कतिवटा गरिदिइहाल्नुहोस्, किनकि यहाँनिर तपाईँले देख्नु भएको छ, वाल देख्नुभयो तपाईँले कस्तो मजाले वाल गरिदिएको छ, त्यहाँनिर ढुङ्गाहरू थियो, सायद मेरो घरमा ढुङ्गा नभएर पो हो कि, मेरो घरमा ढुङ्गा नभएर नबनाइदिएको पो हो कि, सायद कतिवटा कुरा एउटा पार्टी पोलिटिक्सले गर्दामा पो हो कि, त्यो मैले चाहिँ सोचेँ। तर मैले त्यो व्यक्तिगत पनि एउटा सोच मेरो सोचाइ हो त्यो। र मैले कतिखेप भन्दाखेरि पनि उनीहरूले भने कि 18 तारिक आफ्टर यो तपाईँको भोट सकेर मैले गरिदिन्छु भन्ने कुरा बाचा राखेको मलाई साथीभाइले राखेकै हो। मैले तुरन्त मानिलिएँ यो कुरा, गरिदिन्छ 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 गरिदिन्छ, कहिले गरिदिन्छ? ठुलो घटना गरेर गरिदिन्छ, ठुलो भएर घटना गरेर चाहिँ रिस्क कसले लिन्छ? मैले भनेको हो नि त, कतिखेप नभनेको होइन, भनेको मैले। मेरो साथीभाइलाई पनि यो कुरा थाहा छ, कतिखेप बलुवा आएकै हो, नआएको होइन, बलुवा पनि आउँदै थियो, तर कारण किन नबनाइदिएको? कुछ त होला नि त यहाँनिर।
र आज कन्ट्र्याक्टर पनि देखियो है, मैले त्यही सन्दर्भमा तपाईँलाई प्रश्न पनि गरिहालेँ।
हजुर।
र उहाँले चाहिँ तपाईँलाई के आश्वासन दिनुभयो?
र मैले चाहिँ अब हाम्रो यहाँनिर हाम्रो माथिबाट बडा बाबुहरूले पनि कुरा राख्नुभयो, हाम्रो स्वयं हाम्रो बुबु पनि हुनुहुन्थ्यो, बुबुले पनि कुरा राख्नुभयो। अनि कन्ट्र्याक्टरले यही भन्नुभएको छ कि अब हामी चाँडै नै यो काम गरिदिन्छु भनेर उसले वचन चाहिँ दिनुभएको छ। तपाईँको यो
चाँडै भन्नाले कहिले, केही कुनै डेट समय केही?
समयहरू चाहिँ दिनुभएको छ। यो जस्तो अब यो पानी अब बर्खा त सायद लागेको छैन, भर्खर स्टार्टिङ मात्रै हो यो। जस्तो पानी रोकिन्छ, जस्तो अब लकडाउनको त अब लकडाउन भएको त कतिवटा कुरा मिलाउनु सक्नुपर्छ, किनकि तपाईँको इमर्जेन्सी हो नि त, यो इमर्जेन्सी भइरहेको छ नि त, घरलाई कसरी ड्यामेज हुनसक्छ। त्यही कारणले चाहिँ उसले पनि भन्नुभएको छ कि यो जस्तो लकडाउन सायद लकडाउन या तपाईँको यो पानीहरू बिचमा नै घामहरू देखा परेपछि उसले सुरु गरिदिन्छु भन्ने चाहिँ एउटा हामीलाई आश्वासन दिनुभएको छ। Thank you.
मेरो घरमा दुईजना मसिनो नानी छोरा छ, हेर्नुहोस् है। म दिनमा काममा जान्छु, ड्युटी खाना आउँछु अहिले बिहान। अहिले घरमा हुँदाखेरि भरे नानी के भयो नि लु, त्यो कसले रिस्क लिन्छ? लोकल कन्ट्र्याक्टर रिस्क लिन्छ भन्नुहोस् त लु। रिस्क लिँदैन नि त।
तलमाथि के भन्यो यिनीहरूले रिस लिन्छ लु लु।
अनि यो त ओपनिङ मात्रै हो, रेनी सिजन।
ओपनिङ मात्रै नि त, ओपनिङ मात्रै हो। अरे मैले त्यत्रो भनेको, मैले अब पर पनि काम त्यत्रो मैले नभनेको होइन, मैले भनेको 6-7 के भने यहाँनिर बल्ल झार्दै थियो। बल्ल झार्दाखेरि मैले भने दा हाम्रो चाहिँ कहिले हुन्छ हौ भाइ, मैले कन्ट्राक्टरसँग बात मारेको छु। अरे यसै झर्दैछ लु, यसै झर्दैछ है लु। कन्ट्र्याक्टरसँग मैले बात, अब हामीसँग त कन्ट्र्याक्टरसँग बात कुरा होइन, तिनीहरूको बात गर्नुपर्ने हो नि त।
नानीहरू मात्रै हुन्छ, खराब छ।
अरे यस्तो मजाले यिनीहरूको यहाँ गरिदियो भने मेरो पनि त इम्पोर्टेन्टै छ। के हामी पार्टी भिन्दै भएर हो? त्यो भएर कुरा त्यहाँ आउँछ, पार्टी भिन्दै कुरा आउँछ।
पार्टी त पार्टीको त कुरा आउँदैन नि, सार्वजनिक गर्नु पऱ्यो नि, सार्वजनिक।
त्यही त भनेको, भिन्दै भिन्दै कुरा आउँदैन नि त। सिधै कुरा हो भने नि यहाँनिर नै ढुङ्गा यो वालाको ढुङ्गा एउटा पनि किनेन यिनीहरूले, यहाँबाट पुरा निस्क्यो ढुङ्गा। अब मेरो ढुङ्गा यहाँ छ, यो ढुङ्गा यहाँबाट निस्केको भनेर सोच्छ होला। यो 100 मैले गरेको, 100 मैले गरेको ढुङ्गा यहाँबाट उखालेर चाहिँ मैले यहाँ थाप गरेको छु। अहिले कुरा के गर्दैछ, यो ढुङ्गा चलाउँदा हुन्छ अरे। अब ढुङ्गा दियो भने चाहिँ बनाइदिन्छ अरे। थोरै मैले यो ढुङ्गा गर्दाखेरि मैले ढुङ्गा दिएको यो लु लु ढुङ्गा दियो भने चाहिँ गरिदिन्छ अरे। अब यो ढुङ्गा नभए बनाइदिन्थेन नि, सिधै कुरो बनाउँथेन नि।
होइन, सार्वजनिक गर्नुपर्छ नि, पार्टी हेरेर त कहाँ हुन्छ बिचमा।
तपाईँलाई पनि सर्वप्रथम स्वागत छ। र तपाईँले प्रश्न के राख्न चाहन्छ भने तपाईँको एरिया है वाइबी याखाधुरा क्षेत्रमा यो जो तपाईँको देब्रेतर्फ बस्नुभएको भाइ शिशिर भाइको घरमा अलिकति पहिरोले ड्यामेज हुन पुगेको छ है, र तपाईँको पनि यहाँनिर उपस्थितिसँगै तपाईँ एउटा भनौँ एउटा पार्टीको कार्यकर्ता पनि भएको हिसाबले यो समस्या विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष रूपले त म के भन्न चाहन्छु भने फर्स्ट अफ अल त म एउटा यो समाजको एउटा मेम्बर पनि हो र आज बिहानदेखिकै यो जुन प्रकारको यो मेरो भाइको घरमा एउटा पहिरो आएको थियो है, त्यसले गर्दा हामी धेरै अब फोन ब्लकमा पुलिस प्रशासनदेखिको लिएर कन्ट्र्याक्टरदेखिको लिएर हामीले घुमाइरहेको थियौँ र अहिले प्रशासन पुलिस प्रशासन हाम्रो सिंहगढी टिओपीबाट बाबुहरूमा आउनुभयो, लेबुङ टिओपीबाट बाबुहरूमा आउनुभयो, उहाँहरूको पनि धेरै सहयोग भयो है। अनि कन्ट्र्याक्टर भाइ पनि आयो है। र विशेष चाहिँ के भन्न चाहन्छु भने यो रोड 1 करोड 45 लाखको रहेछ है र 2.5-3 महिना यो काम भएको रहेछ। र हामी यो आजको घटनाद्वारा जनतालाई यो भन्न चाहन्छौँ कि हामीलाई हो बाटो चाहिन्छ, गाउँघरमा डेभलप हुनुपर्छ, तर त्यो सँगसँगै गाउँघरको घरहरू पनि सुरक्षित हुनु जरुरी छ। र हामीले कन्ट्र्याक्टरलाई यही कुरा राख्यौँ कि यो फर्स्ट अफ अल चाहिँ तपाईँले जुन प्रकारको एउटा प्रोटेक्सन वाल जुन आज घरको स्थिति थियो त्यो चाहिँ तपाईँले लगाइदिनुपर्छ भन्दा उहाँले चाँडै नै लाउने उहाँले एउटा बाचा दिनुभएको छ। हामी आशा गरेको छौँ त्यो भोलि दिनमा पुरा हुन्छ भनेर। यदि हामीले यसको लागि हामीले पुलिस प्रशासनलाई पनि एउटा जिडी गरेको छौँ र हामी यही आह्वान गर्छौँ प्रत्येक जग्गा समष्टि बजार गाउँ बस्तीमा पनि तपाईँहरूले पनि यो अब आउने बर्खाको लागि तपाईँहरू तयारी हुनुपर्छ। तपाईँको गाउँमा पनि यस्तै घरहरूको छेउछाउमा पहिरोहरू जाला, तपाईँको ढिस्काना जाला, तपाईँहरू के गर्नुहुन्छ? हो हामीलाई चाहिन्छ, हामीलाई डेभलपमेन्ट चाहिन्छ, तर त्यो सँगसँगै हामी सुरक्षित हुनु पनि जरुरी छ। त्यसले गर्दाखेरि हामी पार्टीको तर्फबाट पनि प्रत्येक जग्गा नै हामीले एउटा के अरे रिलिफ कमिटीहरू बनाएको छौँ र रिलिफ कमिटीहरूलाई पनि यो यहाँको माध्यम अनुसार भन्न चाहन्छु, तपाईँहरू अलर्ट बस्नुहोस्। भोलिको दिनमा कुनै पनि जग्गा यस्तो घटनाहरू घट्नु सक्छ, ज्यानमालको नोक्सान हुनसक्छ। त्योभन्दा अगावै हामी चाहिँ एउटा रेडी भएको हुनु सक्नुपर्छ, किनभने त अब फर्चुनेटली आज यहाँ यस्तो केही घटना भएन र यहाँ दुई तिनवटा घरहरूको एउटा धेरै नोक्सान हुने प्रबल सम्भावनाहरू थियो। तर आज हाम्रो सबैको एउटा यहाँ बसेर एउटा फर्स्ट यहाँ हामीलाई पाल लाउने कामहरू भइरहेछ र हामी चाहन्छौँ कुनै पनि क्षेत्रमा यस्तोको लागि हाम्रो पार्टीको जति पनि रिलिफ कमिटीहरू रेडी भइदिने र यस्तो कामहरू जसकोमा भएको छ तपाईँहरू एकदमै आवाज उठाएर आफ्नो एरिया चाहिँ बलियो बनाउने हामी आह्वान गर्न चाहन्छौँ।
यस जुन चाहिँ सडक निर्माण भइरहेको छ, यो निर्माणको जो कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँसँग तपाईँको वार्ता के कस्तो रह्यो, यो बारेमा बताइदिनुहोस् न।
होइन, उहाँलाई हामीले भन्यौँ, उहाँलाई सोध्यौँ, उहाँको काम 1 करोड 45 लाखको रहेछ। उहाँले पहिला भन्नु यहाँ एक भन्नुभयो कि बाटो हामी एक वर्षको लागि यसरी छोडिदिन्छौँ, त्यहाँ जाँदा पहिरो जान्छ, त्यहाँ हामी गर्ने। तर यहाँको बाटोको अवस्था शोचनीय छ।
र फर्स्ट अफ अल फर्स्ट एडको एउटा इम्पोर्टेन्स त्यो हुनुपर्छ। र त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जहाँ जहाँ घर बिग्रेको छ त्यहाँ हामी प्रोटेक्सन वाल इमिडिएट गर्छौँ। आखिरी अहिले तपाईँको ब्लकबाट पर्मिसन निकालेर कतिवटा बालुवा गिटीहरूको यहाँ नभएको कारणले गर्दा अन्य जग्गाबाट ल्याउनु पर्दाखेरि उहाँले थ्रु ब्लक पर्मिसन मागेर यहाँ ल्याइदिने अनि कार्य गर्ने भन्ने उहाँले आश्वासन दिनुभएको छ। हामी त्यो आश्वासनमा विश्वास राखेको छौँ, हेर्छौँ, हामी पर्खिन्छौँ, किनभने हामीले अलरेडी डिजास्टर म्यानेजमेन्टलाई पनि चिठी काटेको छौँ। यो हामी चाँडोभन्दा चाँडो हाम्रो जुन प्रकारले कन्ट्र्याक्टर भाइले आश्वासन दिएको छ त्यो पुरा होस् यही चाहन्छौँ र कुनै किसिमको अप्रिय घटना नघटोस्, घटेमा धेरैवटा असुविधाहरू हुन जान्छ। त्यसले गर्दा प्रत्येक आम नागरिकलाई हामी सूचित गर्न चाहन्छौँ, कोभिड सँगसँगै यो अब यो उयसमा पनि रिलिफ कमिटी चाहिँ एक्टिभ हुनु जरुरी छ।
यो कन्ट्र्याक्टरज्यूले जुन चाहिँ यो सडक निर्माणमा लाग्ने है मटेरियल्सहरू हुन्छ, यसको ओसार पसारमा समस्या भइरहेको भन्ने अलिकति हामीलाई जान्नुमा आयो।
त्यो वास्तविकता समस्या होइन। र अब हामीले फेरि पनि उहाँलाई मौका दिएको छौँ। अब उहाँले कस्तो प्रकारले कुन डिपार्टमेन्टमा गएर पर्मिसन माग्ने त्यो उहाँको हेडेक हो, हामीलाई होइन। हामीलाई चाहिन्छ गाउँ हो, यहाँनिर एउटा के अरे गाउँले हिसाबमा हेल्प चाहिने, यहाँनिर दुनियाँभरको केटाहरू छ, एकदम हेल्प गर्नुलाई रेडी छ। आफ्नो गाउँ हो, आफ्नो आँगन हो, हरेक व्यक्तिहरू निस्किन्छ, तर कमसेकम सामान चाहिँ आएको हुनु पऱ्यो, एउटा गाउँमा एउटा मेटेरियल्स आएको हुनु पऱ्यो, त्यो उहाँको जिम्मा हो। त्यहाँ उहाँले निकालेपछि हाम्रो एउटा फिजिकली हेल्प एकदमै त्यहाँ 100% हामी दिने हो।
यो तपाईँको पार्टीको पक्षबाट पनि भाइलाई कुनै यो अवधि जुन चाहिँ अहिले समस्या परिरहेको छ केही सहयोगहरू?
हामीले यो बिहानदेखिको नै हामीले कुरा गरेको छौँ। हामी अध्यक्ष विमल गुरुङज्यूसँग पनि बात भएर हामीले पालहरूको पनि इन्तजामको लागि बात गरिसकेको छौँ र डिजास्टर म्यानेजमेन्टमा जाने कति टोली हामीले अगावै इन्फर्मेसन गरिरहेको छौँ र अहिले यो अचानक यस्तो गर्दाखेरि हामीले प्रोसेसमा लागि परिरहेको छौँ।
मेरो मिसेसले माथि गर्नुहुन्छ, मिसेस त माथि हुनुहुन्छ र दुईजना नानी छ, म ड्युटी छोडेर जानुहुन्छ, म अफिसमा पर ड्युटी जाँदाखेरि कोही बेला के हुनसक्छ, त्यसको रिस्क त कसले लिन्छ भन्ने चाहिँ एउटा मेरो राय खालि तपाईँहरूलाई चाहिँ होइन। त्यो पछि दिनमा के हुनसक्छ, घटना नघटोस्।
त्यस्तो अब प्रशासनमा जानकारी भइहालेछ, प्रशासन अलवेज एलर्ट छ, केही पऱ्यो भने उनीहरू पनि छ,
हजुर पक्का।
आइरहेको छ त, आइहाल्छ, हामीले आउँदैछ।
हामीलाई आइहाल्छ 100% हो। अन्त प्राकृतिक यो दुर्योगको कुरा त हामीले भन्नु सक्दैन, हामीले 100% आउँछ, उहाँ आउँछ, म छु भने म आउँछ।
बिडिओलाई हुन्छ कि डिजास्टर म्यानेजमेन्टलाई हुन्छ कि कन्ट्र्याक्टरलाई हुन्छ कि भनेर गरिरहेको छ।
प्लस त्यो कन्ट्र्याक्टर भाइलाई पनि हामीले भनिरहेको छौँ है, जति बेला हामीले आउँछ केही दरकार पऱ्यो भने आइदिनुपर्छ, इमिडिएट केही लाग्यो भने अलिक पाल पाल लाग्यो भने अलिक सहायता गरिदिनु पऱ्यो। यो हाम्रो डिपार्टमेन्टबाट एउटा रिक्वेस्ट, एउटा कुरा तिमीलाई राखेँ। प्लस पछि जति बेला काम हुन्छ हो, यो चाहिँ वाल चाहिँ एक्सटेन्ड गरेर
अब भाइ काम त्यसले गर्दा अहिले फिलहाल काम चल्नुलाई चाहिँ तपाईँहरूले त्यो कोइरी नै हामीलाई युज गर्नु दियो भने पनि त्यो कोइरीबाट हामीले सामान ल्याउनु सक्यौँ भने यो दैनन्दिन गर्नु पनि सकिन्छ।
होइन, माझिटाको त हुँदैन कि सिङ्लापट्टिकोबाट छ, तर भाइ यो चलाउनु चाहिँ दिनु चाहिँ पर्मिसन चाहिँ दिनु, त्यो अब तिमीले भन्नु पऱ्यो।
भाइ यो रोड चाहिँ अब हामीलाई चलाउनु पनि दिँदैन।
यसमा एउटा कुरा म भनौँ कि सुन्नुहोस् है, प्रशासन पर्मिसनको लागि अन्ली दिनु सक्छ एसडिओ, नर्मल पर्मिसन दिनु सक्छ, लोकल पर्मिसन दिनु सक्छ बिडिओ, थानाको अफिसर इन्चार्ज यो चाहिँ पर्मिसन कहिले पनि दिनु सक्दैन, उहाँको अधिकारमा त्यही हुँदैन।
हजुर।
पर्मिसन बिडिओ दियो भने केही छैन, अब्जेक्सन पुलिस गर्दैन कहिले पनि, पुलिस त कोअपरेसनमा जान्छ। प्लस तपाईँहरू यो बुझाउनुहोस् जे इमर्जेन्सी काम यस्तो पानी बर्खाको टाइममा अलिकति हामीलाई चलाउन दिनु पऱ्यो, त्यो टेम्पोररी एउटा केही एउटा पर्मिसनको व्यवस्था गरिदिनुहोस्, एउटा बिडिओलाई पत्र चढाउनुहोस्, चढाएर हामीलाई जानकारी गराउनुहोस् न, पुलिसले हेल्प गरिदिन्छ त म भन्दैछु।
इमिडिएट बिडिओकोमा एप्लिकेसन गर्नु पऱ्यो।
यो डाइरेक्ट पर्मिसन पुलिस दिनु सक्दैन, पुलिसको कति कुरा अब्जेक्सन।